बागमती नदीको उद्गम स्थल बागद्वार हो। बागमती नदीको उद्गम स्थल बागद्वार हो। बागमती नदीको उद्गम स्थल बागद्वार हो। कालीगण्डकी नदीको उद्गम स्थल कुन हो? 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 कालीगण्डकी नदीको उद्गम स्थल मुस्ताङ लेक हो। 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 मेची नदीको उद्गम स्थल कुन हो? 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 मेची नदीको उद्गम स्थल लालीखर्क हो। मेची नदीको उद्गम स्थल लालीखर्क हो। मेची नदीको उद्गम स्थल लालीखर्क हो। इन्द्रावती नदीको उद्गम स्थल कुन हो? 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 इन्द्रावती नदीको उद्गम स्थल जुगल हिमाल हो। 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 बबई नदीमा कुन जीव पाइन्छ? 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 बबई नदीमा गोही पाइन्छ। बबई नदीमा गोही भन्ने जीव पाइन्छ। बबई नदीमा गोही भन्ने जीव पाइन्छ। बबई नदीमा गोही भन्ने जीव पाइन्छ। सल्यान जिल्लाको स्थित महाभारत पर्वत कुन नदीको उद्गम स्थल हो? सल्यान जिल्लाको महाभारत पर्वत कुन नदीको उद्गम स्थल हो? सल्यान जिल्लाको महाभारत पर्वत कुन नदीको उद्गम स्थल हो? सल्यान स्थित महाभारत पर्वत कुन जिल्लाको कुन नदीको उद्गम स्थल हो? सल्यान स्थित महाभारत पर्वत कुन नदीको उद्गम स्थल हो? सल्यान जिल्ला स्थित महाभारत पर्वत कुन नदीको उद्गम स्थल हो? यसको उत्तर हो बबई नदीको उद्गम स्थल हो। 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 तालहरू कति प्रकारका हुन्छन्? तालहरू कति प्रकारका हुन्छन्? तीन प्रकारका हुन्छन्। तालहरू तीन प्रकारका हुन्छन्। तालहरू तीन प्रकारका हुन्छन्।